यो देख्न सक्नुहुन्छ तपाईँ अहिले यो 5000 क्षमताको प्याराफिट हो। यो 3000 भनिएको छ सुरुमा, तर यो 5000को क्षमता रहेको छ। र यो प्याराफिट सँगसँगै यो देख्न सक्नुहुन्छ यो तपाईँ रडहरू र यो total बनेको खण्डमा 30,000को capacity हुनेछ भने अहिले 15,000को capacity मात्र हुनेछ र पछि बढाउन मिल्ने गरी निर्माण काम अगाडि बढाइने हामीले जानकारी पाएका छौँ। त्यसैले गर्दाखेरि करिब 15,000 क्षमताको प्याराफिट चाहिँ यहाँ निर्माण हुनेछ। अब नयाँ बन्दाखेरि 10,000 क्षमताको बन्नेछ र अहिले हामीसँगै रहेको यो 5,000 क्षमताको प्याराफिट रहेको छ र यो प्याराफिट रहनेछ र त्यसपछि 15,000 क्षमता रहनेछ र यो तत्कालको लागि यो पर्याप्त हुनेछ नेपालको गेमको लागि र छिट्टै बनोस् भन्ने हाम्रो चाहना रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको पछिल्लो अवस्थाबारे हामी यो जानकारी सहितको भिडियो। यो हो रंगशालाको tower 2 र यहाँ जम्मा 10वटा मात्र pillar उठाएको छ, अन्य कामहरू यहाँ बाँकी नै छ र अब खाल्डो खण्ड मात्र छोडेको अवस्था जस्तो छ यो ठाउँ चाहिँ। अब यो टावरमा चाहिँ media बक्सहरू रहनेछ र त्यसै गरी corporate बक्सहरू यहाँ रहनेछ, अफिसियलहरू यहाँ रहनेछ र यो tower 2 हो। अब यो tower पनि निर्माणको प्रक्रियामा अगाडि बढ्नेछ र पहिलो चरणको काम महानगरपालिकाले झन्डै 75 करोडमा अगाडि बढाउँदैछ, जहाँ खेल मैदान सँगसँगै 10,000 क्षमताको प्याराफिट निर्माण हुँदैछ, 15,000 क्षमताको प्याराफिट निर्माण हुँदैछ र दुईवटा टावरहरू निर्माण हुँदैछ र यसले गर्दा यो मैदान खेल्न लायक हुनेछ र अन्तर्राष्ट्रिय प्रतियोगिता यहाँ हुने सम्भावना देखिन्छ। देख्न सक्नुहुन्छ यो मैदान, हेर्न सक्नुहुन्छ तपाईँ। यो देख्न सक्नुहुन्छ तपाईँ, यो VIP tower 1 हो र यसको फुटिङको कामहरू सकिएको छ। अब यो टावरमा भने पेभिलियनहरू रहेको छ र VIP बक्सहरू रहनेछ यहाँ र VIP गेस्टहरू यो टावरमा रहनेछ र VIP प्याराफिट भनौँ यसलाई, त्यसरी यहाँ चाहिँ रहनेछ। यो प्याराफिटहरू रहेको छ यहाँ। 5000को क्षमताको निर्माण भइसकेको छ। अब फेरि 5000 थपिनेछ र दुवैतिर 5-5 हजार थप्दाखेरि 10,000 र अहिले बनिसकेको 5000 गरी 15,000को क्षमताको रङ्गशाला रहनेछ। हामी फेरि यो प्याराफिट देखाइरहेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ र यो रङ रोगन लगाएको देख्नुहुन्छ तपाईँहरूले। यो चाहिँ प्रादेशिक खेलकुद भएको थियो, Bagmati प्रदेशले आयोजना गरेको र त्यो बखतको उद्घाटन समारोह यही रङ्गशालामा आयोजना गरिएको थियो र त्यसैले प्याराफिटमा प्रदेशले रङरोगन गरेको थियो र यो रङरोगन लगाएको देख्न सकिन्छ। र अहिले भने यो VIP टावरतर्फको दृश्य देखाइरहेका छौँ हामी। र यहाँ रडमा खिया लगाइसकेको हामी देख्न सक्छौँ। अब यसलाई कसरी व्यवस्थापन गर्नेछ, कसरी काम अगाडि बढाउँछ त्यो हेर्न बाँकी छ। अब केही दिनमा नै यहाँ निरीक्षण हुँदैछ, निरीक्षण लगत्तै निर्माण काम सुरु हुनेछ र 30 गते, sorry, 30 महिनाभित्रमा निर्माण कामहरू पुरा गर्ने समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ।